नमस्कार, स्वागत छ साथीहरू नेपाल अनलाइन सोल्युसनमा। हामीले आफ्नो ब्याङ्क खातामा रहेको पैसा कसैलाई दिन वा भुक्तानी गर्नु पर्यो भने हामीले उक्त ब्याङ्कको चेकमा कति नगद भुक्तानी गर्नुपर्ने हो, कसलाई भुक्तानी गर्ने हो, सबै विवरण भरेर दिन्छौँ र त्यही चेकलाई आदेश मानेर ब्याङ्कले भुक्तानी गर्छ। त्यसपछि हाम्रो ब्याङ्कमा रहेको ब्यालेन्स पनि घट्छ। त्यसैगरी हाम्रो डिम्याट खातामा जम्मा भएर बसेका विभिन्न कम्पनीको सेयरहरू बेच्नु पर्यो वा कसैको नाममा नामसारी गर्नु पर्यो भने त्यसैगरी ब्रोकरले दिएको चेकमा बेच्न चाहेको सेयरको विवरण ब्रोकरलाई दिएर सेयर बेच्न सकिन्छ। तर अहिले अनलाइनको जमानामा चेक काटेर ब्रोकर अफिससम्म धाइराख्नु पर्दैन। घरमै बसेर आफ्नो मोबाइल वा कम्प्युटरबाटै विद्युतीय प्रणालीबाट सेयर बेच्न वा ट्रान्सफर गर्न आदेश दिन सकिन्छ, जसलाई EDIS गर्नु भनिन्छ। EDIS को पूर्ण रूप हो इलेक्ट्रोनिक डिपोजिट इन्स्ट्रक्सन सिस्टम। जो जो साथीहरूले EDIS गरी सेयर बेचबिखन गरिराख्नु भएको छ उहाँहरूलाई यो सामान्य लाग्न सक्छ, तर जसलाई यसको बारेमा थाहा छैन उहाँहरूलाई महाभारतभन्दा कम नलाग्दो हो। त्यसैले साथीहरू, यस भिडियोमा EDIS र WACC को बारेमा सरल तरिकाले बुझाउने कोसिस गर्दैछु। आशा छ साथीहरू भिडियो अन्तसम्म हेर्नुहुनेछ। मन परे लाइक र सेयर पनि गरिदिनु होला। WACC को पूर्ण रूप हो weighted average cost of capital, लागतको भारित औसत भनिन्छ। WACC नगरिकन EDIS गर्न नमिल्ने भएकोले पहिला तपाईले WACC अर्थात् आफ्नो हितग्राही खातामा मौज्दात रहेको धितोपत्रको लागतको भारित औसत गणना गर्नुपर्ने हुन्छ। त्यसको लागि MEROSHARE मेरो share.cdsc.com type गरी मेरो सेयरको वेबसाइट खोल्नुहोस्। आफ्नो युजर नेम र पासवर्ड राखी लगइन गर्नुहोस्। मेरो सेयरको ड्यासबोर्डको तल्लो भागमा यदि तपाईहरूले यस फोटोमा देखाए जसरी ड्यासबोर्डमा नै WACC गर्न बाँकी स्टकहरू देखाई सिधै त्यहीँ क्लिक गरी WACC गर्न सक्नुहुन्छ। यदि ड्यासबोर्डमा पेन्डिङ फर WACC calculation भनेर देखाएन भने तपाईहरू लेफ्ट साइडमा रहेको my purchase सोर्समा क्लिक गर्नुहोस् अनि पेन्डिङ WACC मा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ देखाए जस्तै तपाईको कतिवटा स्क्रिप्ट वा कम्पनीको WACC calculation गर्नु बाँकी छ भन्ने देखाउँछ। यहाँ मेरो 20वटा कम्पनीको WACC calculation गर्न बाँकी देखायो। मैले SICL को सेल गरेको थिएँ, त्यसैले EDIS गर्नको लागि WACC अनिवार्य गर्नै पर्ने हुन्छ, नत्र EDIS गर्न सकिन्न। पेन्डिङ WACC मा क्लिक गरेपछि देखाएको लिस्टमा SICL select गर्नुहोस् वा तपाईले जुन स्क्रिप्ट सेल गर्न चाहनुभएको हो वा सेल गर्नुभएको हो त्यही क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो पेज खुल्छ। यसमा भनेको छ कि सिस्टमले देखाएको प्राइस रेट भन्दा तपाईले पर्चेस गर्नुभएको रेट फरक छ भने सच्याउनुहोला। कृपया प्राइस रेट सच्याउँदा ध्यान दिनुहोला, किनकि एकपटक सच्याइसकेको रेट फेरि मिलाउन सकिँदैन। WACC गर्नुको लागि स्क्रिप्टमा सेलेक्ट गरी टिक लगाउनुहोस्। SICL मा पनि सेलेक्ट गर्नुहोस् अनि टिक लगाउनुहोस् अनि दिएको प्राइस रेट ठिक छैन भने सच्याउनको लागि पर्चेस प्राइसको अङ्क हटाएर नयाँ प्राइस राख्नुहोस् र रिमार्कमा कारण पनि खोलाउनुहोस्, पछि आवश्यकता पर्यो भने प्रमाणित गर्न सक्ने गरी। यसरी दिएको रेट ठिक छ भने तपाईहरूले टिक लगाउनुहोस् र अरू केही नगरिकन प्रोसिडमा क्लिक गर्नुहोस्। सो घोषणा गर्नको लागि फेरि यहाँ क्लिक गर्नुहोस् र अपडेटमा क्लिक गर्नुहोस्। WACC calculation भइसकेको छ। अब सेल गरेको सेयरको EDIS गर्न सकिन्छ। यसको लागि EDIS मा क्लिक गर्नुहोस्। ट्रान्सफर सेयर अन्तर्गत सेटलमेन्ट ID र डेट देखाउँछ। भ्यू डिटेलमा क्लिक गरेर भित्र जानुहोस्। यो बक्समा क्लिक गरी टिक लगाउनुहोस् अनि प्रोसिडमा क्लिक गर्नुहोस्। विवरण ठिक छ भने बिक्री आदेश दिएको हो भने घोषणाको लागि यहाँ टिक लगाउनुहोस् र कन्फर्ममा क्लिक गर्नुहोस्। आदेश दिएको सफल भइसकेको छ। यति गरिसकेपछि 3 दिनभित्र तपाईले आफ्नो ब्रोकरबाट ब्रोकरबाट बिक्री गरेको सेयरको चेक प्राप्त गर्न सक्नुहुनेछ। कनेक्ट आइपिएस लिनुभएको छ भने कनेक्ट आइपिएसको आइडी दिएर वा बैंक खाता नम्बर दिएर सिधै आफ्नो बैंक खातामा जम्मा गर्न लगाउन सक्नुहुन्छ। यसरी घरमै बसेर कुनै झन्झट बिना सेयर बेच्न सक्नुहुनेछ। साथीहरू, यस भिडियोमा मैले WSCC र EDIS भनेको के हो, आफूसँग भएको सेयर अनलाइन बेच्नु पर्दा WSCC र EDIS कसरी गर्न सकिन्छ भनेर देखाएँ। भिडियो कस्तो लाग्यो अवश्य कमेन्ट र लाइक गरेर भन्नुहोला। साथै आफ्नो साथीभाइहरूलाई सिकाउनको लागि भिडियो सेयर गर्नुहोला र च्यानललाई पनि सब्सक्राइब गर्न लगाउनुहोला। धन्यवाद भिडियो अन्तसम्म हेरिदिनु भएकोमा।